नमस्कार, म सीबी साह यहाँहरूमाझ आज एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। साथीहरू, नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गरेसँगै देशमा तीन तहको संघीयता संविधानत क्रियाशील छ, जसको महत्त्वपूर्ण कडीको रूपमा 753 वटा स्थानीय सरकारहरू संविधानत अधिकार सम्पन्न इकाइको रूपमा क्रियाशील छन्, जुन इकाइलाई आफ्नो अनुकूलतामा, आफ्नो मौलिकतामा ऐन कानुन बनाउने छुट सँगसँगै देशमा नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्ने छुट पनि संविधानत प्राप्त भएको छ। आज हामी देशको संघीय सरकार र प्रदेश सरकारको बजेट निर्माणको रवैयाबाट, हरकतबाट आजित आक्रोशित जनताहरूलाई थोरै पनि मलहमपट्टि गर्ने अवसर भनेको स्थानीय सरकारलाई प्राप्त भएको स्थिति छ। किनभने हामी स्थानीय सरकारले बजेट निर्माण गर्ने पूर्व सन्ध्यामा उपस्थित भएर यहाँहरूमाझ यो संवाद गरिरहेको अवस्था छ। स्थानीय तह भनेको तुलनात्मक रूपमा अन्य सरकारभन्दा आम जनताको समीपको सरकार हो, नजदिकको सरकार हो, घर दैलोको सरकार हो। तसर्थ पनि आम जनतालाई राज्य भएको उपस्थित दिलाउने सबैभन्दा स्वर्णिम अवसर, सबैभन्दा उत्तम अवसर स्थानीय सरकारलाई प्राप्त भएको छ। तर स्थानीय सरकारहरू पनि दुःखको साथ भनिराख्नु परेको छ, देशका अधिकांश स्थानीय सरकारहरू आफूलाई जनताको जनप्रतिनिधि नायक भन्दा पनि खलनायक, गुण्डा तत्त्व, आफूलाई छोटे राजन, छोटे राजाको रवैया प्रस्तुत गर्नु नितान्त विडम्बनाको कुरो हो, नितान्त दुःख र आक्रोशको विषय हो। तपाईहरूलाई म के स्मरण गराउन चाहन्छु भने स्थानीय तहहरूले आम जनताको जनजीवनमा, आम जनताको चुल्होमा राज्य भएको अनुभूति दिलाउने यो स्वर्णिम अवसरको पूर्व सन्ध्यामा के आग्रह गर्न चाहन्छु भने स्थानीय सरकारहरूले जसरी डिजिटल रेकर्ड र ट्रान्सपरेन्सी बिना जन्मदेखि मृत्युसम्म विभिन्न करहरू, मालपोत कर, जन्म दर्ता कर, विवाह दर्ता कर, अन्य शुल्क महशुल्क, सिफारिस शुल्कको नाममा जुन करहरू उठाइरहेका छन्, ती नगरवासी, ती गाउँवासी जनताहरूबाट उठाइरहेको कर नगरको कोषमा, पालिकाको कोषमा 10% पनि जम्मा भइरहेको स्थिति छैन। त्यसका 90% भन्दा बढी हिस्सा त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका भ्रष्ट कर्मचारीहरूले लुटेर बाँडेर खाइरहेको अवस्था छ। त्यो स्थिति रहँदासम्म आम जनतामा राज्यप्रति आक्रोश हुनु स्वाभाविक विषय हो। त्यसकारण यो स्थितिको अन्त्य गर्नलाई प्रत्येक स्थानीय तहलाई, देशका 753 वटा स्थानीय तहहरूलाई कर फ्री पालिका घोषणा गर्न म यहाँबाट जोरदार माग गर्न चाहन्छु। त्यसैगरी हाम्रो संविधानले मौलिक हकको रूपमा सुनिश्चित गरेको विषयहरू, शिक्षा, स्वास्थ्य जस्ता विषयहरूमा स्थानीय तहहरू चुकिरहेको अवस्था छन्। स्थानीय तहले, सरकारले आम जनतालाई सुरक्षा दिनुभन्दा पनि देशमा विभिन्न सुरक्षा निकाय छँदैछन्, तर पनि शासकीय दम प्रस्तुत गर्नलाई देशका धेरै नगरहरूले आज नगर प्रहरीको अवधारणा ल्याएर अगाडि बढिरहेको छन्, जुन नगर प्रहरीले आम जनतालाई सेवा दिनुभन्दा पनि आम जनतामा शासकत्वको, दम्बको, अहंकारको, हुन्छ नि, शासकीय प्रवृत्तिको रिफ्लेक्सन दिने कोसिस गरिरहेको छ। ती पैसाहरूले बचत गरेर ती नगरपालिकाहरूले आफ्ना शिक्षा क्षेत्रको कमी कमजोरीलाई सुधार गर्न, गुणस्तरीय शिक्षा निर्माण गर्न, राम्रो स्वास्थ्य उपचारको प्रबन्ध गर्नलाई त्यहाँ नगर शिक्षा सारथीहरू, नगरको के भन्छ अरे राम्रो स्वास्थ्य उपचार गर्नलाई एमबीबीएस, एमडी डाक्टरहरूको भर्ना गरेर, शिक्षकको भर्ना गरेर राम्रो म्यासेज दिन सक्छ र आफ्नो नगरको सुख शान्ति समृद्धिमा राम्रो योगदान गर्न सक्छ र जनविश्वास आर्जित गर्न ठुलो बल पुग्न सक्छ। त्यसैगरी आम जनताको जनजीवनसँग जोडिएको बिजुली महशुल्क र खानेपानी महशुल्कलाई नगरले बेहोरी दिएर नगरपालिकाले कर फ्री गरे जस्तै प्रत्येक नगरपालिकाले आम जनताको घर दैलोसँग जोडिनलाई स्वस्थ स्वच्छ खानेपानीको प्रबन्धको सुनिश्चितता, त्यो पनि अनिवार्य र निशुल्क, र प्रत्येक घरलाई कृषि मिटरमा र व्यक्तिगत पारिवारिक घराइसी मिटरको सम्पूर्ण शुल्क महशुल्कहरू नगरपालिकाले, गाउँपालिकाले जिम्मा लिएर आम जनतालाई राहतको प्रत्याभूति दिलाउन सक्छन्। साथीहरू, के स्मरण गर्न जरुरी छ भने यी रकमहरू समग्र आम जनतासँग जोडिएको हुनाले यसरी गरेको कामले आम जनता खुसी हुन्छ, हर्षित हुन्छ र जनविश्वासमा ठुलो बढोतरी हुन्छ। न कि मेयरहरूले, गाउँपालिका अध्यक्षहरूले जसरी लुट आतंक मचाइरहेका छन् आफ्ना आसेपासे मार्फत, आफ्ना दलका कार्यकर्ता मार्फत मेयर र वार्ड अध्यक्ष, उपमेयरको जसरी भागबन्डाको राजनीति गरिरहेका छन्, आफ्नो पैतृक सम्पत्तिमा जसरी हिस्सेदारी हुन्छन्, नगरको बजेटमा जनप्रतिनिधिहरूले भागबन्डाको राजनीति गरिरहेछन्, त्यो लुट आतंकलाई अन्त्य गरिनुपर्छ र देशलाई पूर्णत।
देशभरका प्रत्येक स्थानीय तहले कर फ्री पालिका घोषणा गर्नुपर्छ, अनिवार्य र निशुल्क शिक्षाको नीति लागू गर्नुपर्छ, प्रत्येक घरलाई स्वास्थ्यकर खानेपानीसँग जोड्नुपर्छ, त्यो निशुल्क गरिनुपर्छ, विद्युत महशुल्कलाई पूर्णतया माफ गर्नुपर्छ, विद्युत महशुल्कमा कुनै पनि शुल्क लिइनु हुँदैन, नगरको तर्फबाट बेहोर्नुपर्छ। र व्यक्तिगत रूपमा म एउटा के महत्त्वपूर्ण ध्यान आकर्षण गराउन चाहन्छु भने प्रत्येक नगरपालिकाले उत्पादनमुखी कामलाई विशेष जोड दिने, दीर्घायु विकासलाई महत्त्वपूर्ण हिसाबले जोड दिने, पूर्वाधार विकासमा महत्त्वपूर्ण जोड दिने र भागबन्डा लुट आतंकको राजनीतिलाई बन्द गरेर आम जनता हर्षित हुने किसिमको, आम जनताको जनजीवनमा, आम जनताको चुल्होमा लोकतन्त्र पुग्ने किसिमको नीति तथा कार्यक्रम ल्याउन सक्न आग्रह गर्दै, अपिल गर्दै, अनुरोध गर्दै यहाँहरूलाई पुनः यो नगरेको स्थितिमा हामी आम जनताहरू आन्दोलित हुनुपर्ने, आफ्नो हक अधिकारको लागि लड्नुपर्ने, यी छोटे राजनहरूको तानाशाह प्रवृत्तिलाई अन्त्य गर्न फेरि हामी एकपटक एकताबद्ध गोलबन्द भएर अगाडि बढ्नुपर्ने दिन आउन सक्छ। त्यो कार्यभारलाई हामी अग्रिम रूपमा सचेततापूर्वक जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्ने हुन सक्छ। त्यसको लागि पनि देशका ७५३वटा स्थानीय तहका सम्पूर्ण देशभक्त जनताहरूलाई पुनः आग्रह बिन्ती गर्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।